नेताहरूको भाषण, झुटो आश्वासन, यिनै नेताहरूले गरेका छन् नेपाली जनतालाई शोषण। यसै कारण अब जनताले खोजेका छन् परिवर्तन।
हेलो, म हलमा भोट हाल्नु अगाडि यो फिल्म हेर्नुपर्छै पर्दैन, यति भन्नु
पर्छ पर्छ, भोट हाल्नेभन्दा अगाडि चाहिँ फिल्म हेर्नुपर्छ। नेतालाई लात लात हानेर डाँडा कटाउनै पर्छ।
हो।
त्यही हो। इन्डिया गयो भने होइन, नेपालको सिमाना ल्याएर धोपी लात लात हानेर माटोमा गाड्नुपर्छ, नेपाली माटोमा गाड्नुपर्छ।
अरू नेपाली घरमा बुढी छ कि छैन तपाईँको?
बुढी छ, बुढी भयो भने मलाई हिरोइन एकदम मनपर्छ एकदम।
हो र, बुढीले लहाट लाने फेरि।
बुढी विदेशमा छ। अब सुन्छ यता हाल्नु चाहिँ।
ल हेलो एभ्रिवान, welcome छ आरआरबी भ्लग। आज धेरै पछि भन्दैछु म चाहिँ। आएको चाहिँ हामी कहाँ भन्दाखेरि फिल्म हेर्न आएको परिवर्तन। अनि यहाँ राजेश हुनुहुन्छ, राजेश सर।
आज परिवर्तन हेर्न आएको।
अनि
अब हेरेपछि भन्नु न होइन, कस्तो देखिन्छ, त्यही हो, कस्तो छ, कस्तो देखिन्छ मुभी क्वालिटी भन्नु खोजेको क्या।
कस्तो देखिन्छ होइन, कस्तो
अब
quality. Hello Nishan vlog, taxi vlog.
हजुर ठिकै छ।
अनि के छ खबर? अनि आज के हेर्न जाँदैछ?
हामी परिवर्तन गर्न आएको, परिवर्तन।
परिवर्तन गर्न चाहिँ होइन, हेर्न जा। परिवर्तन मुभी हेर्न आएको सिटी सेन्टर। आज चाहिँ टक्क लाएर ल हार्दैहरू यता र हामी गाडी पार्किङ यहाँ गर्दैछौँ। ल टक्क लाएर सर र मिरमिरे। अनि त्यसपछि हामी हेर्न आएको चाहिँ यो फिल्म होइन अहिले परिवर्तन। हेलो ट्याक्सी भ्लग, हामी कहाँ जान्ला? हामी चाहिँ अहिले घुम्न लागेको, एकछिन हाम्रो यहाँ टाइम लाग्ने भयो। अनि हाम्रो अझ आधा घन्टा जस्तो चाहिँ टाइमै छ क्या, त्यही भएर हामी एकछिन शिविर मल टक्क घुम्नु, ए शिविर मल सिटी सेन्टर एकछिन घुम्छु। अनि त्यसपछि है त ल सर र ल माया जालैमा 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 चाहिँ ठ्याक्कै हलमा छिर्यौँ। एकदम पारामा खासै मान्छे चाहिँ छैन है, नाइटको हो यो। तर भिडियो जाने क्या भित्र भिडियो। हेलो सर, के गर्ला तपाईँ? के टोइलेटको यहाँ पाले हो?
यहाँ उ गर्दैछु क्या, गजबको चिज देखाउँदैन,
ल देखाउनु त, ल ल ल कसको के देखाउने?
गजबको चिज यता एउटा
निशान दा।
अर्को हाम्रो यता छ,
अर्को यता हो कि ढकढक गर, ढकढक
यता कोही छैन।
को हो भने मार्छ। आयो मैले पनि जाने यस। अब यहीँ बस्छु मुला, यो हो मेन मुला, खतम मान्छे हो पुरै मान्छेको।
एक्सन मुभी हेर्न आएको होइन, हल्का इन्टरटेनमेन्ट कमेडी।
इन्टरटेनमेन्ट। हामी चाहिँ 10 देखि 15 हाम्रो चाहिँ ल फिल्म स्टार्ट हुनु लाग्यो। अब टक्क लाएर ल हामी एक्साइटेड छौँ। अनि
आरआर भ्लगमा सबैले सब्सक्राइब गरौँ होइन।
आरआर भली भली ल आरआर भ्लग सब्सक्राइब गर्नु होला। आज चाहिँ हामी टक्क लाएर हेर्दैछौँ। ओ निशान ट्याक्सी भ्लग।
बन्द गर, बन्द गर।
ल अब बन्द गर्नु पऱ्यो भने चाहिँ हामीले देखाउन मिल्दैन। Bye bye. खतरा। ल हामी चाहिँ अब कहाँ जाँदैछ भने घर जाँदैछौँ। एकदम रमाइलो भयो। अब बिच बिचमा चाहिँ अलि फर्स्ट फर्स्टमा चाहिँ झ्याउ लगाइरहेको थियो, बिचमा झ्याउ लगाइरहेको थियो, पछि गएर चाहिँ बवाल भयो।
फिल्म चाहिँ सही भयो क्या।
इन्डियालाई जोडेर बनाएर इन्डियालाई जोडेर बनाएर चाहिँ के गरी बनायो भने होइन, अब दुइटा अब कम्पिटिसन पऱ्यो भने चाहिँ ठिक हुन्छ होला क्या सायद, लगभग मेरो हिसाबमा चाहिँ फेरि आफ्नो आफ्नो हिसाब हो होइन।
सल्युसन दिँदैछ नि यहाँ मास्टर।
ए
के भन्दैछौ तिमी ल भन, भन्न जानेनौ तिमीले।
होइन, अब मुभी एकदम राम्रो छ होइन। लास्टको
अब फर्स्टमा चाहिँ झ्याउ लागिरहेको थियो, त्यत्तिकै के फाइट राख्दै होला भन्ने जस्तो लागिरहेको थियो।
फर्स्ट पार्टदेखिबाट ठिक थियो, अनि हाफ टाइम पछि
एकचोटि पिसाब हान्यो अनि त्यसपछि हामी गफ गरौँ पिसाब हानेर अहिले हामी यहाँ टोइलेट जाँदैछौँ। फर्स्टमा चाहिँ लेडिज छ भने त्यसपछि जेन्ट्स छ, देखाइदिने कि देखाउन मिल्दैन। हाम्रो कुरा सकेकै थिएन यार। के भन्दै थियौ तिमी ल भन त।
अब अहिले म खोज्दैछु के चिज भन्ने कुरो हराइरहेको
खतरा लास्टमा परिवर्तन, त्यो डायलगहरू चाहिँ डायलग डेलिभरी बवाल भन्नु मतलब नि त्यो डायलग चाहिँ बवालै लेख्या हो, जसले लेख्या हो खतरै लेख्या हो डायलग चाहिँ।
तर अहिले
अनि बवाल लाग्यो मलाई पनि। अब के भन्ने उयो बुढा, ल जाउँ चल्दैन होइन आउँदैन।
सेम टु बलिदान।
हजुर हामीलाई चाहिँ फिल्म एकदम दामी लाग्यो र अनि त्यहाँबाट
एउटा कुरो के सिमिलर लाग्यो भने होइन, अब जस्तै बलिदानको र यो परिवर्तनको सेम सेम, जस्तै अब समथिङ के को लागि, अब देशको लागि, अब युवा आन्दोलनको कारणले होइन, त्यति
देशको लागि अहिले जुन चाहिँ माहौल भइरहेको नि हो त्यसकै बारेमा चाहिँ अलिकति फिल्ममा देखाएको छ। अहिले जुन चाहिँ माहौलहरू भइरहेको नेताहरूलाई जस्तो गरी अहिले चाहिँ नेताहरू आउन खोजेको छन् त्यस्तै त्यस्तै कथाहरू चाहिँ भनिरहेको छन् है। तर अब यसमा अलि गहिरेर गऱ्यो भने चाहिँ बुझिन्छ, नत्र बुझिँदैन।
होइन। चुनाव अघि चाहिँ एकचोटि चाहिँ यो मुभी हेर्नै पर्छ होइन, सबैजनाले।
यसो भोट हाल्नु अघि चाहिँ यो मुभी एकचोटि हेरौँ अनि गरौँ भन्ने कुरा हो हाम्रो चाहिँ।
चुनाव आउँदैछ
एकचोटि यसो हेरिदिँदा आएर यसो फुर्सद छ भने मिलाएर यसको लागि चाहिँ म छुट्टै भिडियो बनाउँछु। अनि
होइन, चुनावमा भोट हाल्नु अगाडि एकचोटि जरुर हेर्नुपर्ने खाले मुभी छ। फेरि एकचोटि कसैले नछुटाइदिउँ होला होइन।
यो गाडी मलाई दियो भने यार यस्तो क्षेत्र। हेलो कस्तो लाग्यो फिल्म ल भन्नुहोस्।
राम राम।
निशान लामा ब्लग।
अब पहिलो हप्ता झुरै हो, सेकेन्ड चाहिँ सुरुवातमा ठिक ठिकै छ, लास्टमा चाहिँ अलिक राम्रो, तर अलिकति सोचेर आए जस्तो चाहिँ पटक लागेन। नेपाली फिल्म हेर्न आएँ, यही नमजा फिल्म हेरेर पैसा तिर्यो, लास्टमा नमजा लाग्यो।
देशले कथा कस्तो भन्यो फिल्मले?
कथावस्तु त राम्रो उठायो होइन, अब अहिले नेपालको वर्तमान अवस्थाको हो, राम्रो छ कथावस्तु एकदम राम्रो, तर त्यसलाई चाहिँ राम्रो सोचे जस्तो चाहिँ बनाउनु सकेन।
अलि भोट हाल्नु अगाडि यो फिल्म हेर्नुपर्छै पर्दैन यति भन्नु
पर्छ पर्छ, भोट हाल्नेभन्दा अगाडि चाहिँ फिल्म हेर्नुपर्छ, नेतालाई लात लात हानेर डाँडा कटाउनै पर्छ।
हो।
त्यही हो। इन्डिया गयो भने होइन, नेपालको सिमाना ल्याएर धोपी लात लात हानेर माटोमा गाड्नुपर्छ, नेपाली माटोमा गाड्नुपर्छ।
अरू नेपाली माटो झन्डा गाडे सिन कस्तो लाग्यो सीमामा?
त्यो चाहिँ एकदम मन छोयो है। ल त्यो अपराधीहरूलाई चाहिँ नेपाली झन्डाको उसले नै गाडेर मारेको चाहिँ एकदम मन छोयो र राम्रो लाग्यो भनौँ। त्यही हो
अनि सिमानामा गाडेको सिन कस्तो लाग्यो ल भन्नुहोस्।
एकदम एकदम। अब हाम्रो चाहिँ नेपालको सिमाना चाहिँ भारतले मिचिरहेको हुन्छ, नेपालीहरूलाई मारेर सिमाना चेन्ज गरिरहन्छ त्योहरू होइन।
हजुर
त्यो चाहिँ अब त्यसैले लास्टमा त त्यही सिमानाको स्तम्भले नै खिचेर मारेको सिन चाहिँ एकदम बेस्ट लाग्यो भनौँ। त्यही हो।
ल अरू केही भन्नु छ भने यसो?
अरू केही भन्नु छैन। अब त्यो नेपाली फिल्म चाहिँ अझै योभन्दा राम्रो राम्रो ल्याउनु पऱ्यो क्या, पैसा तिरेर हेरेपछि चाहिँ अलिक वाउ भन्ने हो न। खालि नेपालीहरू चाहिँ इन्डियन होइन, अब हलिउड बलिउड हेर्न पनि बढी, अब नेपालीहरू पनि त्यही स्तरमा अलिकति जानु, त्यही लेभलमा जान नसके केही त अलिकति माथि चाहिँ उठ्नु पऱ्यो भनेर चाहन्छु। त्यही हो, अरू केही छैन, यति नै हो।
अरू केही भन्नु छ देशको बारेमा अलिकति केही भनिदिनुहुन्छ भने ल भनिदिनुहोस्।
फिल्ममा अब त्यही अब म त अब फेरि अब हिरोइनीको त फ्यानै हो होइन, त्यो हिरोइनको चाहिँ एकदम फ्यानै हो। पहिलेदेखि म त पुतर सार्की हेरेदेखि चाहिँ म फ्यानै हो।
हजुर
त्यो के बराइली हो, नामै बिर्सेँ, अञ्जना बराइली हो, एकदम मेरो चाहिँ बेस्ट एक्ट्रेस हो
अन्जु राई
मलाई हिरोइनीको चाहिँ बबल लागेको थियो त्यो
होइन, मनपर्छ। त्यही हो।
घरमा बुढी छ कि छैन तपाईँको?
बुढी छ, बुढी भए पनि मलाई हिरोइन एकदम मनपर्छ एकदम।
हो र बुढीले लहट लाने फेरि।
भन्ने
बुढी विदेशमा छ, अब आएर लड छुटेको भाइ होइन, म त अहिले नेपाल हाल चाहिँ अहिले लड्न सक्दैन मलाई,
मलाई हिरोइनीको मन पराउँदैन,
लहट्न सक्दैन अहिले विदेशमा भएर।
विदेशमा भएर अहिले तत्काल आउनु मिल्दैन, त्यही भएर मलाई बुढी लड्न सक्दैन।
ए
कुनै बेला आएछ नि भाग्ने अवस्था भागेको होला।
बुढी आएपछि चाहिँ भाग्ने है क्या?
यसो हल्का रमाइलो बुढी फेरि I love you बुढी, I miss you, यस्तो कुरा गरेको पनि I'm sorry.
ओ मिलाउँदै छन् बुढाले। ल ठिक छ, बवाल भयो। अनि हामी चाहिँ अब घर जाँदैछौँ ल टक्क लाएर। राजेश सर कस्तो लाग्यो?
हिरोइनीको यो मलाई राम्रो लागेको थियो। अब अहिले त के भन्नु छैन होइन, हेर्दा सबैले अलि राम्रो हेरिदिउँ, तर मेरो यस्तो चाहिँ नहेरौँ होइन, आत्तिन्छ र है फेरि।
तर देशको लागि एकदम राम्रो छ होइन,
ओके छ, दामी छ फिल्म चाहिँ। अब चाहिँ हामी घर जाँदै हो। अनि आजको चाहिँ छोटो छोटो मिठो बनाउन खोजेको हो, तर यस्तो हो क्या, अलिकति कहाँ जान्छु भनेर हिँड्ने मान्छे कहाँ आइरहेको छ थाहा छैन क्या।
देशको लागि राम्रो छ। सबैले।
ल जाउँ बाबा। ल फाइनली घर आइपुग्यो। अनि भ्लग चाहिँ मैले वहाँबाट सक्यो। आज चाहिँ छोटो मिठो भ्लग बनाउनु हुने कोसिस गरेको थिएँ, तर भएन, ढिला भइसक्यो, रात पनि धेरै परिसकेको छ। अनि अब चाहिँ एकदम देशको कथाहरू अहिले जुन चाहिँ भइरहेको नि त्यस्तै त्यस्तै फिल्मले बताएको छ। अनि एकदम ठिक छ अहिलेको परिस्थितिमा यो फिल्म बवाल राम्रो छ। हजुरहरू पनि गएर माया देखाइदिनु होला। Bye bye, take care, like comment share subscribe. योभन्दा राम्रो।